असुरक्षाको कारण देखाउँदै सशस्त्र द्वन्द्वकालमा बन्द भएको कञ्चनपुरको मझगाउँ बिमानस्थल यतिबेला स्थानीय बासिन्दालाई गाई भैँसी चराउने गौचरण बनेको छ। झन्डै 2 दशकदेखि बन्द विमानस्थल सञ्चालनका लागि पहल नहुँदा विमानस्थलमा दिनभरि गाई गोरुको बथान देख्न सकिन्छ भने बीच भागबाट यातायातका साधन गुड्ने गरेका छन्। स्थानीय बालबालिकाले हवाई मैदानलाई खेल मैदानका रूपमा प्रयोग गर्ने गरेका छन्। विमानस्थल पुनः सञ्चालनका लागि पटक पटक पहल गर्दा पनि सञ्चालन हुन नसकेको स्थानीयको भनाइ छ।
अब अहिले कमसेकम यो एयरपोर्ट अब यस्तो भइरहेको छ, एकदम हामीले टाइम टाइममा पहल त गरिराखेका छौँ, सबैसँग अनुरोध त गर्दैछौँ। यसलाई सुचारू भइदियो भने यहाँ गाउँलेहरू धेरै खुसी हुन्थ्यो, एयरपोर्टबाट आय आर्जन हुन्थ्यो यिनीहरूको। अब यहाँनिर साई सुकुडापाटो भन्छ, यहाँ पनि आरसेप पनि यात्रुहरू आउँथे, आरसेपको यो यहाँको अवलोकन गर्ने, कहीँ दुर्लभ बाह्रसिंहे हेर्ने यहाँ भनौँ एयरपोर्ट चालु भयो भने।
सुदूरपश्चिमका लागि पर्यटकीय आकर्षणको मुख्य केन्द्रबिन्दु रहेको एसियाको दोस्रो लामो दोधारा झोलुङ्गे पुल, शुक्लाफाँटा वन्यजन्तु आरक्ष, बेदकोट ताल, प्यारा ताल, टनकपुर पुल, बैजनाथ धाम लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र यसै जिल्लामा पर्दछन्। कञ्चनपुर जिल्ला भारतको राजधानी दिल्लीबाट 7 घण्टाको दूरीमा रहेकाले पनि मझगाउँ विमानस्थललाई पुनः सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको भनाइ छ। झन्डै 52 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको संरक्षण गर्न भन्दै नेपाल वायु सेवा निगमले एकजना संरक्षक खटाएको छ। तर संरक्षणका लागि खटाइएका संरक्षक विमानस्थलमा नबस्दा राज्यले करोडौं रुपियाँको लगानीमा निर्माण गरेको भौतिक संरचना र तारजाली च्यातिर जीर्ण बन्नुका साथै हराउन थालेका छन्।
यहाँ हेर्ने चाहिँ रेखदेख गर्ने चाहिँ एकजना भट्टजी हुनुहुन्थ्यो, उहाँ पनि आउनुहुन्छ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न। अनि यहाँ यो तारबारको पनि एकदम जीर्ण अवस्था छ, ठाउँ ठाउँमा टुटेर अनि केही त यो जाली तारबार सबै टुटेर टुटेर एकदम साफ भएको छ, खतम छ। अनि यहाँ चाहिँ हप्ताको चाहिँ यो एयरपोर्टको कुरा गर्ने हो भनेपछि हप्ताको चाहिँ एक फ्लाइट पनि यहाँदेखि कुनै अन्य ठाउँमा चाहिँ चल्ने भयो भनेपछि यहाँको मान्छेहरूलाई चाहिँ धेरै सुविधा हुन्थ्यो।
18 वर्षअघि पूर्ण रूपमा बन्द भएको मझगाउँ विमानस्थल पुनः सञ्चालन गर्न भन्दै 3 वर्ष पहिले परीक्षणका लागि जहाज समेत उडाइएको थियो। तर परीक्षणका रूपमा जहाज उडाएको 3 वर्ष बितिसक्दा समेत सञ्चालन हुन सकेको छैन।
निजी क्षेत्रलाई यहाँको उद्योग, यहाँको व्यवसाय धेरै धरापमा पर्न गएको छ। किनभनेपछि अहिले सामान्य रूपमा पनि धनगढीमा मलाई लाग्छ टिकट नपाउने अवस्था रहेको छ। किनभनेपछि 9 जिल्ला धान्नुपर्ने धनगढी कैलालीले टिकटै पाउँदैन। होल्डमा बसेर मान्छेहरूले 2-4 दिनपछि मात्रै टिकट पाउने अवस्था छ।
यो सबैभन्दा ठुलो कमजोरी म यहाँको सुदूरपश्चिमाञ्चलमा प्रतिनिधि गर्ने हाम्रा माननीय सभासदको ठुलो कमजोरी यसमा देख्दछु, किनभने उहाँले पहल गरेको भए सायद यो हुन्थ्यो होला। जबकि यसका लागि कञ्चनपुर उद्योग वाणिज्य सङ्घ लगायतले विभिन्न पहलहरू गरेर केही केही कार्यक्रमहरू आउने भन्ने पनि भएको छ। त्यसकारण सुदूरपश्चिमाञ्चलको आर्थिक सामाजिक विकासमा एयरपोर्टको ठुलो भूमिका हुन्छ। नेपाल सरकारको, राज्य सरकारको अत्यन्त लापरवाही कारणले गर्दा यो समस्या आएको छ। यसमा छिटोभन्दा छिटो पहल हुनुपर्छ भन्ने एउटा चाहिँ नागरिक तहबाट र एउटा चाहिँ राजनीतिक तहबाट यो चाहिँ म यहाँ आग्रह गर्छु।
उसो त तात्कालीन सरकारमा रहेका मन्त्रीहरूले समेत पर्यटन क्षेत्रको विकासका लागि हवाई यातायात महत्त्वपूर्ण रहेको भन्दै विमानस्थल पुनः सञ्चालनका लागि पहल गर्ने प्रतिबद्धता जनाएका थिए। तर देशकै पश्चिमी सीमानाकामा रहेको यो विमानस्थल सञ्चालनका लागि न त स्थानीय बासिन्दाले नै जोरदार आवाज उठाउन सकेका छन्, न त सम्बन्धित निकायले नै चासो देखाएको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको।